नमस्कार, स्वागत छ हजुरहरूलाई यस इन्फर्मेसन टेक्नोलोजी IT च्यानलमा। र योभन्दा अगाडिको पार्टमा, पार्ट 8मा हामीले चाहिँ ग्लोबल भेरिएबलको बारेमा डिस्कस गरेका थियौँ। ग्लोबल भेरिएबल दुईवटा प्रकारको हुन्छ, कमन सेयर र डिम सेयरको बारेमा हामीले हेरेका थियौँ र त्यसको प्रयोगबारे हेरेका थियौँ। यदि हजुरहरूलाई त्यसमा केही समस्या छ भने कृपया तल कमेन्टमा लेख्नुहोला र हजुरहरूलाई यो भिडियोले केही हेल्प गरेको छ भने कृपया लाइक पनि गरिदिनु होला, जसले मलाई हौसला मिल्नेछ। र आजको पार्ट 9मा चाहिँ हामीले कन्डिसनल स्टेटमेन्टको बारेमा चाहिँ डिस्कस गर्नेछौँ है। कन्डिसनल स्टेटमेन्ट हामीले क्लास 9मा पनि पढिसकेका छौँ भने अब कसैलाई थोरै नयाँ पनि हुनसक्छ कन्डिसनल स्टेटमेन्ट, तर क्लास 9मा पढेकोलाई अथवा 6, 7, 8, 9मा पढेकोलाई कन्डिसनल स्टेटमेन्ट त्यति नौलो पनि होइन, तर पनि म थोरै कुराहरू यहाँ देखाउनेछु है। अब कन्डिसनल स्टेटमेन्ट भन्ने बित्तिकै जहाँ कन्डिसन चेक गरिन्छ त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि कन्डिसनल स्टेटमेन्ट भनिन्छ। मैले एउटा सामान्य एउटा प्रोग्राम लेखेँ है, जस्तै प्रिन्ट 5 is greater than 4 लेखेँ, अर्को चाहिँ मैले के लेखेँ, प्रिन्ट 4 is greater than 5 लेखेँ। अब यो प्रोग्राममा के छ भन्दा 5 is print भनेको त हाम्रो स्टेटमेन्टै भयो है। यो 5 is greater than 4 भनेको चाहिँ कन्डिसन हो भने प्रिन्ट 4 is greater than 5 भनेको यसमा के हो, फेरि अर्को कन्डिसन हो। अब यसले के दिन्छ भन्दाखेरि 5 is greater than 4 चाहिँ के दिन्छ भन्दाखेरि आइदर ट्रु अथवा फल्स दिन्छ है। क्युबेसिकमा चाहिँ के हुन्छ भन्दाखेरि यो ट्रु र फल्स चाहिँ 0 र 1 को फर्ममा दिन्छ। हामी सबैलाई थाहा छ कि बाइनेरी फर्ममा चाहिँ हामीले ट्रु र फल्स, 0 र 1ले चाहिँ के को काम गर्छ भन्दाखेरि ट्रु र फल्सको काम गर्छ। क्युबेसिकमा चाहिँ 1 र 0, 1ले चाहिँ के गर्छ, सरी 1 होइन, -1ले चाहिँ हाम्रो यसमा ट्रुको काम गर्छ भने 0ले चाहिँ फल्सको काम गर्छ है। ओके, एउटा हेरिहालौँ है त, एक्जिक्युटिङ। अब हामीले दुईवटा उस कन्डिसन गरेको थियौँ है, प्रिन्ट 5 is greater than 4 है, अनि प्रिन्ट 4 is less than 5 है। अब यो माथिकोमा चाहिँ के आइरहेको छ भन्दाखेरि -1 आएको छ भने तलको चाहिँ 0 आएको छ। -1 आएको भन्नु खोजेको त्यो 1 आएको भन्ने कुरा बुझ्नुपर्छ। 1 आएको भन्नु खोजेको त्यो चाहिँ ट्रु आयो भने तलको चाहिँ के आयो, फल्स आयो। यसरी नै हाम्रो के भइरहेको छ भन्दाखेरि क्युबेसिकमा चाहिँ 1 र 0मा हाम्रो के हुन्छ, ट्रु फल्सको काम चाहिँ हुने काम गर्छ है। अब हामीले हामी कन्डिसनल स्टेटमेन्टतिर जाउँ है। अब मैले यहाँ एउटा कुरो लेख्छु है। अब कन्डिसनल स्टेटमेन्ट्स है, कन्डिसनल स्टेटमेन्ट्स भन्ने बित्तिकै हामीसँग क्युबेसिकमा 3वटा कन्डिसनल स्टेटमेन्ट छ। त्यो कन्डिसनल स्टेटमेन्ट भन्ने बित्तिकै if statement भन्ने कुरा बुझ्नुपर्छ है। अब एक नम्बरमा हामीसँग के छ भन्दाखेरि फर्स्ट कन्डिसनल स्टेटमेन्ट चाहिँ इफ छ है। अनि यस पछाडि हामीले के लेख्छौँ, कन्डिसन लेख्छौँ, then लेख्छौँ है। अनि त्यस पछाडि यहाँ चाहिँ यो बडी अफ के हुन्छ, बडी अफ if हुन्छ होइन। त्यस पछाडि के हुन्छ, इन्ड if हुन्छ है। अब यसलाई म यहाँ तल गरेर देखाउने छु है, यसको स्टेटमेन्ट कस्तो हुन्छ भनेर है। ओके, म यसलाई मेट्छु पहिला है। अब यसको कस्तो हुन्छ भन्दा जस्तै if condition हुन्छ, जस्तै मैले 5 is greater than 4 लेखेँ है। अब यस पछाडि हामी के लेख्नुपर्छ अरे, then अनि इन्ड if. यसको मेन सिन्ट्याक्स चाहिँ यति हो। र यो देनदेखि इन्ड इफसम्मको यो जुन यो स्पेस छ, यो स्पेसलाई चाहिँ के भनिन्छ भन्दाखेरि बडी अफ if भनिन्छ है। अब यो बडी अफ इफमा हामीले चाहिँ जस्तो स्टेटमेन्टहरू लेख्दा नि हुन्छ है। मैले प्रिन्ट the 5 is अथवा प्रिन्टभित्र के लेखेँ, this is true condition लेखेँ है। अब ट्रु कन्डिसन हुँदाखेरि चाहिँ यो इफ, यो देनदेखि यो इन्ड इफसम्मको यो बडी चाहिँ के हुन्छ भन्दाखेरि यो यदि यो कन्डिसन ट्रु भयो भने चाहिँ यो चाहिँ डिस्प्ले हुने काम गर्छ है। यदि ट्रु भएन भने चाहिँ डिस्प्ले हुँदैन है। ओके, अब हेरौँ है त, अहिले हाम्रो कन्डिसन चाहिँ ट्रु छ, त्यस कारणले गर्दाखेरि डिस्प्ले हुन्छ कि हुन्न हेरौँ है त। ल, this is true condition भयो, किनभने हाम्रो कन्डिसन के छ अहिले, कन्डिसन ट्रु भएको कारणले गर्दाखेरि this is the true condition भनेर आयो है। अब यदि हामीले कन्डिसनलाई फल्स बनाइदिउँ है त, अब यहाँ 3 राखिदिउँ, 3 is greater than 4 हुन्छ त हुँदैन, यो कन्डिसन फल्स भयो, त्यस कारणले गर्दाखेरि यो रन हुन्छ कि हुँदैन हेरौँ है त। यो ब्ल्याङ्क आयो। ब्ल्याङ्क आउनुको कारण के हो भन्दाखेरि, किनभने कन्डिसन फल्स छ। अब हाम्रो अर्को दोस्रोमा छ यो फर्स्ट भनेको नर्मली हामीले कहिलेकाहीँ युज गर्छौँ है। सेकेन्डमा चाहिँ if condition अनि एल्सवाला, यो कन्डिसन अफ उसबाट हामीले के गर्छौँ, यसमा चाहिँ एल्स लेख्छौँ। अब यो भनेको चाहिँ body of else लेख्छौँ है। अब यसमा पनि मैले यहीँ थपेँ है। यस पछाडि चाहिँ के लेख्ने अरे? एल्स लेख्ने। अनि यो अब यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो इफलाई हामीले जहिले पनि स्टार्ट गरिसकेपछि इन्ड if गर्नुपर्ने हुन्छ। जसरी हामीले सबलाई स्टार्ट गर्छौँ अनि इन्ड सब गर्छौँ, त्यसरी नै इफलाई स्टार्ट गरिसकेपछि इन्ड if लेख्छौँ है। अनि अब यसको चाहिँ इफदेखि यो एल्स, अब एल्स थपेपछि एल्ससम्मको अथवा यो भित्रको एरिया जुन खाली एरिया छ, त्यहाँ हामीले धेरै स्टेटमेन्टहरू लेख्न सक्छौँ। यो एरिया चाहिँ के भन्दाखेरि बडी अफ if हो र यहाँ चाहिँ ट्रु कन्डिसन मात्र चाहिँ के हुन्छ भन्दाखेरि यदि कन्डिसन ट्रु भयो भने मात्र डिस्प्ले हुने गर्छ भने फल्स चाहिँ कसले दिन्छ भन्दाखेरि एल्सदेखि इन्डिफसम्म भित्रको यो बडीलाई चाहिँ कसले दिने काम गर्छ भन्दाखेरि फल्स दिने काम गर्छ है। अब एनडिआइटिआइओएन है। अब हेरौँ है त। अब अहिले चाहिँ कन्डिसन के छ? 3 is greater than 4 भनेको 3 कहिले पनि 4 भन्दा सानो ठुलो हुँदैन, त्यस कारणले गर्दा यो कन्डिसन फल्स छ। फल्स भइसके पछाडि हाम्रो के आउनुपर्ने हुन्छ? This is false condition है। ओके, हेरौँ, this is false condition, किनभने कन्डिसन के छ? फल्स छ है। अब यसलाई ट्रु बनाएर हेरौँ है त। अब 5 is greater than 4 हुन्छ, यसलाई ट्रु बनाएर हेरौँ है त। ल, अहिले चाहिँ के भयो? कन्डिसन यो this is condition true भन्ने चाहिँ आयो। किन आएको भन्दाखेरि किनभने यतिखेर चाहिँ कन्डिसन ट्रु छ है। अब हामीले एउटा क्वेसन गर्छौँ है त। भेरी इजी है, एकदम सजिलो छ यो। RAM write a program to find bigger among two numbers है इन सब प्रोसिड्युर। अब यो फङ्सन प्रोसिड्युरको बारेमा मैले पछि यो फङ्सनको टाइप्सहरू छ है, त्यो फङ्सनको टाइप्सहरू पढाइसके पछाडि चाहिँ यो कुराहरू चाहिँ म तपाईँलाई यो फङ्सन प्रोसिड्युरमा सिकाउँछु भने अहिले चाहिँ हामीले चाहिँ जस्ट सब प्रोसिड्युरबाट नर्मली कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ हेरौँ है त। अब यही कुरालाई मैले चाहिँ के गरेँ भन्दाखेरि सुरुमा चाहिँ इनपुट लिएँ, input enter the first number as a भेरिएबलको रूपमा मैले ए लिएँ, इनपुट अनि इन्टर, सरी डबल कोटेसन भएन है, इन्टर the second number भनेर मैले यहाँ बी गरेँ है। अब यहाँ के गर्नु पर्यो भन्दाखेरि 5 र 4को ठाउँमा के लेख्नु पर्यो? यहाँ ए लेख्नु पर्यो, यहाँको ठाउँमा बी लेख्नु पर्यो। अब यो फर्स्ट कन्डिसनमा के हुन्छ, यदि ट्रु भयो भने ए ठुलो छ, अब के लेख्नु पर्यो हामीले यहाँ ए is bigger लेख्नु पर्यो है। भने यहाँ चाहिँ के लेख्नु पर्यो, त्यहाँ माथि चाहिँ ए ठुलो हुन्छ भने तल चाहिँ के ठुलो हुन्छ पक्कै पनि बी is bigger है। यहाँ डबल कोटेसन छुटेको छ है, ल है त। अब यो हाम्रो सरी रन गरेर हेरौँ है त। इन्टर the first number भन्ने छ है। सपोज मैले 7 हाने अनि enter the second number 6 हाने है। ए is bigger, किनभने 7 एमा हामीले 6 7 हालेछौँ भने बीमा 6 हालेछौँ, त्यस कारण ए is bigger देखायो। अब अर्को चाहिँ वेट, अर्को पटक चाहिँ मैले माथि 6 हाने, तल चाहिँ के हाने 7 हाने। अहिले एमा 6 छ, बीमा 7 छ, बी is bigger है, त्यस कारण बी चाहिँ ठुलो देखायो। अब हामीले यो सिम्पल प्रोग्रामलाई चाहिँ केमा परिवर्तन गर्छौँ भन्दाखेरि सब प्रोसिड्युरमा परिवर्तन गर्छौँ है त। यसमा हामीले के लेख्नु पर्यो, मेन मोड्युलको डिक्लेरेसन पार्ट लेख्नु पर्यो है। डिक्लेयर सब, अब नाम लेखौँ है। अब बिगर भनेर मैले यहाँ लेखेँ है, ए कमा बी दुईवटा नम्बर्सहरू इनपुट गरेको छौँ, त्यस कारणले गर्दा यहाँ मैले ए कमा बी लेखेँ। अब कल गर्नुपर्ने हुन्छ बिगरलाई, बिगर ए कमा बी है, इएनडी। अनि अब यस पछाडि सब बिआइजिजिइआर बिगर ए कमा बी है। यसमा क्यापिटल स्मल केही पनि हुँदैन, किनभने यो केस सेन्सिटिभ हुँदैन, मैले पहिले पनि भनिसकेको छु पहिलाको भिडियोमा पनि है। अब त्यो हेर्नु भएन भने कृपया एकचोटि हेर्नु होला है। अनि तपाईँलाई कस्तो भइरहेको छ, अब एकदम हेल्पफुल भइरहेको छ भने कृपया यसो लाइक गरिदिनु होला है। अब मलाई पनि अलिकति हौसला मिल्छ होइन, नयाँ नयाँ भिडियो बनाउनलाई। केही क्युबेसिकको बारेमा कतै कुनै ठाउँमा केही कन्फ्युजन छ भने हजुरहरूलाई तल कमेन्टमा लेखिदिनु होला, म त्यसको भिडियो बनाउने छु है। अब सब बिगर भनिसकेपछि इएनडी इन्ड सब है, इन्ड सब। अब यति गर्ने बित्तिकै हाम्रो केमा कन्भर्ट भयो भन्दाखेरि सब प्रोसिड्युरमा कन्भर्ट भयो। सब यो मोडुलर प्रोग्रामिङमा चाहिँ के भयो, कन्भर्ट भयो। अब रन गरेर हेरौँ है।
रन गरेर हेर्दाखेरि अब एकचोटि मैले 7 हाने, 6 हाने, अहिले ए is bigger आउनु पऱ्यो, किनभने हामीले एमा चाहिँ 7 हालेको थियौँ, बीमा 6 हालेको थियौँ, अहिले जस्तो सेम, खालि मोडुलर प्रोग्रामिङ मात्र लगाएको हामीले है। अब हामीले यहाँ चाहिँ के हालौँ, 6 हालौँ, यो चाहिँ 7 हालौँ है, बी is bigger, किनभने हामीले बीमा चाहिँ 7 हालेछौँ। यस, ओके। यसरी नै हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि मोडुलर प्रोग्रामिङमा चाहिँ काम गर्न सक्छौँ। अब मैले फेरि अर्को हामी अर्को प्रोग्राम गर्छौँ है यसैको बारेमा है। RAM write a program to find if the number is even or odd है। इभन अर अडको चाहिँ हामीले गर्छौँ है त। यो चाहिँ फङ्सनमा होइन है, यो फङ्सन प्रोसिड्युरको बारेमा फङ्सनको टाइप्स हुन्छ, मैले अघि नै भनिसकेको छु कि फङ्सनको टाइप्स हुन्छ। त्यो टाइप्स भएको कारणले गर्दा त्यो टाइप्स हामी पढिसके पछाडि यो कामहरू गर्छौँ भने अहिले चाहिँ हामीले केमा मात्र गर्छौँ भन्दाखेरि सब प्रोसिड्युर मा मात्र गर्छौँ है। ओके, डाइरेक्ट गर्छौँ है। सुरुमा डिक्लेरेसन पार्ट लेख्नुपर्ने हुन्छ, डिक्लेयर सब, अब इभन अड पत्ता लगाउने हो, त्यस कारणले गर्दा इभन अड भनेर मैले पत्ता लगाएँ। कुनै पनि एउटा नम्बरलाई हामीले के गर्नुपर्छ भन्दाखेरि इनपुट गर्नुपर्ने हुन्छ। यो अब हामीले क्लास 9मा पनि पढिसकेको होइन। इन्टर एनी नम्बर लेखौँ है त, एनी नम्बर है, ए भन्ने गरौँ है त। अनि कल के गर्नु पर्यो, इभन अड है, ए भन्ने गरेँ होइन, इएनडी इन्ड है। अब यस पछाडि के भयो, यहाँसम्म डिक्लेयरदेखि इन्डसम्म मैले सधैँ भन्दै आएको छु कि डिक्लेयरदेखि इन्डसम्म हाम्रो मेन मोड्युल सिद्धियो। अब हामीले सब मोड्युल बनाउनु पर्ने हुन्छ है। सब मोड्युल बनाउनको लागि हामीले के लेख्नु पर्यो अरे, सब इभन, सरी यहाँ इभिएन इभन अन्डरस्कोर, यहाँ हामीले स्पेस राख्नु हुँदैन है। यो इभन अड लेख्दाखेरि हजुरले अन्डरस्कोर अथवा केही दिनु होला होइन, त्यहाँ कुनै एउटा क्यारेक्टर दिनु होला। यसमा चाहिँ हामीले यो स्पेस राख्नु हुँदैन, त्यस कारणले गर्दाखेरि मैले चाहिँ त्यहाँ अन्डरस्कोर राखेको छु है, इन्ड सब। ओके, अब त्यो अहिलेको कुरा लेखौँ। इफ अब हामी सबैलाई थाहा ए क्लास 8देखि पढ्दै आएको इभन अडको उस चाहिँ होइन, ए मोड 2, ए भन्ने नम्बरलाई 2ले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आउँछ भने त्यतिखेर हामीले के लेख्नु पर्यो अरे, the number is even भनेर लेख्नु पर्यो है। भने अब एल्समा यदि फल्स आउँछ भने के लेख्नु पर्यो, print the number is odd. यदि इभन आएन भने त्यो पक्कै के आउँछ, अड आउँछ है। ओके, अब यसलाई हामीले रन गरेर हेर्छौँ है त, F5। Okay, output आउँदैछ है। 8 के हो, इभन नम्बर हो, भेरी गुड। अब अर्को हामी कुनै अड नम्बर हालेर हेर्छौँ है, 881 हाल्यौँ है त, के आयो, नम्बर is odd है। अब यसरी नै हामीले के गर्छौँ भन्दाखेरि यो मोडुलर प्रोग्रामिङमा सब प्रोसिड्युर प्रयोग गरेर चाहिँ हामीले इफ स्टेटमेन्टलाई चाहिँ अथवा कन्डिसनल स्टेटमेन्टलाई चाहिँ हामीले प्रयोग गर्छौँ है। अब अर्को प्रोग्राम गरौँ है, यसमा कन्फ्युजन हटाउनको लागि गर्दैछौँ हामीले है। Write a program to input any number and find if the number is positive or negative है। पोजिटिभ अर नेगेटिभको बारेमा चाहिँ हामी हेर्छौँ है। अब यसमा हाम्रो के हुन्छ भन्दाखेरि हामीले अब positive or negative or zero भन्ने हामीले त्यो मल्टिपल इफमा पनि पढ्छौँ, अथवा यसैमा हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि नेस्टेड if पनि गर्न सक्छौँ। नेस्टेड if भन्ने बित्तिकै इफभित्र इफलाई के भनिन्छ भन्दाखेरि नेस्टेड if भनिन्छ है। जस्तै मैले नेस्टेड इफको बारेमा लेखेँ है, if inside if is nested if है। जस्तै हामीले नेस्टेड लुप पढेको थियौँ नि क्लास 9मा है, लुपभित्र लुपलाई के भन्छौँ हामीले, नेस्टेड लुप भन्छौँ है त। अब यसमा हामीले धेरै क्वेसनहरू गर्छौँ, is positive or negative है। अब यसलाई हामीले गरिहालौँ है त। अब सुरुमा हामीले डिक्लेरेसन पार्ट, यो पनि फेरि हाम्रो सब प्रोसिड्युरमा है, डिक्लेयर सब अनि अब पोजिटिभ नेगेटिभ हो के अरे होइन, पिओएसआई पोसी एनइजी है भन्ने कुरा चाहिँ मैले लेखेँ। कुनै एउटा नम्बर हो के अरे होइन, एन भन्नेलाई मैले उस गरेँ है, सिएलएस इनपुट है, इनपुट इन्टर एनी नम्बर है, एनी नम्बर गरेर मैले यहाँ राखेँ। अब के गर्नु पऱ्यो, कल पिओएसआई, त्यहाँ जे छ नाम त्यही लेख्नुपर्ने हुन्छ है, एन इएनडी। अब मोड्युल पार्ट राखौँ है, सब पिओएसआई अन्डरस्कोर एनइजी है, एन राखेँ है त। अब इएनडी एसयुबी है। यति चाहिँ हाम्रो के भयो भन्दाखेरि फर्मेट भयो। अब एक्जाममा केही पनि आएन, यो फर्मेट मात्र लेखे पनि 0.5 पाइन्छ है।
त्यसले गर्दाखेरि फर्मेट चाहिँ अति जान्नै पर्ने हुन्छ, यसलाई प्र्याक्टिस गर्नुपर्छ है। एकदम प्र्याक्टिस गऱ्यो भने आइहाल्छ, त्यति गाह्रो पनि छैन है। अब हामीले यहाँ के गर्नु पर्यो, if n is greater than 0, यदि n चाहिँ ग्रेटर देन 0 भयो भने है, कुनै पनि नम्बर ग्रेटर देन 0 भयो भने चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ है। Print the number is POSITIVE है। अब एल्स, अब त्यो नम्बर ग्रेटर देन 0 भएन भने के हुन्छ, the number is negative or 0 हुन्छ है। किन हामीले यहाँ दुईवटा कुरा छ नि त, किनभने कुनै पनि नम्बर 0 भन्दा ठुलो भयो भने चाहिँ त्यो पक्कै पोजिटिभ हो, तर 0 के अरे यदि 0 भन्दा ठुलो भएन भन्न खोजेको कि त्यो 0सँग बराबर हुन्छ कि 0 भन्दा सानो हुन्छ है। अब यसलाई पहिला अहिले चाहिँ हामीले is negative or 0 मात्र गरौँ, अनि त्यस पछाडि फेरि हामी फेरि यसैमा थप्छौँ है। पहिला हेरौँ है त। ओके, यहाँ इन्डिफ लेख्न बिर्सेछ है, यो सिन्ट्याक्स चाहिँ हामीले लेख्न बिर्सिनु हुँदैन है। ओके, हेरौँ है त। अब पहिला मैले 1 हाने है, 1 हान्दाखेरि के भयो, 0 भन्दा ठुलो भयो 1 है। अब अर्को पटकमा के गरौँ भन्दाखेरि 0 हानौँ है, किनभने त्यहाँ कन्डिसनले के भने 0 भन्दा ठुलो भयो भने मात्र त भने नि है। अब मैले 0 नै हाने, अब के आयो, नेगेटिभ अर 0 है, नेगेटिभ अर 0 भन्यो है। अब 0 भन्दा सानो हान्दाखेरि के हुन्छ, यहाँ कन्डिसन दुईवटा बन्न आयो नि त। अब मैले के गरेँ भन्दाखेरि -9 हाने, -9 हान्दा पनि के हुन्छ, नेगेटिभ अर 0। तर हामीलाई चाहिँ के थाहा पाउनुपर्छ भन्दाखेरि हामीलाई यो the number is negative or 0 मात्र होइन कि हामीलाई यो नेगेटिभै हो र जिरै हो भनेर चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है। पत्ता लगाउनलाई हामीले के गर्ने भन्दा फेरि अब यो एल्सभित्र फेरि हामीले के गर्न सक्छौँ भन्दा फेरि अर्को इफ लगाउन सक्छौँ। If n is equals to 0, अब ठ्याक्कै एक्ज्याक्टली 0 छ भने चाहिँ हामीले के गर्न सक्छौँ, प्रिन्ट the number is 0 भन्छौँ है। अब फेरि यसको पनि के हुन्छ, एल्स हुन्छ होइन, अब यसको पनि एल्स हुन्छ। अनि यसलाई हामीले के गर्नुपर्ने हुन्छ, अलिक तल सार्छु है, else print the number is के हुने भयो, अब त्यो 0 नभएपछि के हुने भयो, नेगेटिभ हुने भयो, NEGATIVE negative हुने भयो होइन। अब यसको पनि हामीले के लेख्नुपर्ने हुन्छ, इन्डिफ है। अब यो नझुकिने है, यो इफको इन्डिफ यो हो है, भने यो इफको इन्डिफ के हो, यो हो, त्यस कारणले गर्दाखेरि नझुकिने। अब हामीले यो इफभित्र पनि इफ आएको कारणले गर्दा यसलाई के भन्छौँ भन्दा हामीले नेस्टेड if भन्छौँ है। ओके, रन गरेर हेरौँ। अघि हाम्रो पोजिटिभ नम्बरमा त it's okay, no केही समस्या छैन। अब हाम्रो नेगेटिभ र जिरोमा पहिला जिरो चेक गरौँ, नम्बर is 0 भन्न आयो, ठ्याक्कै आयो है। अब अर्कोमा चाहिँ मैले -9 हानेको थिएँ, अब -9मा के आउनु पऱ्यो, नेगेटिभ आउनु पऱ्यो। अब पोजिटिभ नम्बरको पनि चेक गरौँ फेरि, सरी पोजिटिभ नम्बर म 9 मात्र हाने है, पोजिटिभ नम्बर यस। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि कुनै पनि नम्बर नेगेटिभ पोजिटिभ 0 हो कि होइन भनेर चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसरी नेस्टेड if प्रयोग गरेर पनि हामीले के गर्न सक्छौँ, काम गर्न सक्छौँ। अब यस पछाडिको भिडियोहरूमा हामीले चाहिँ मल्टिपल इफको बारेमा पढ्छौँ है। मल्टिपल if चाहिँ हामीले क्लास 9मा पनि धेरै पढिसकेका छौँ। यदि कसैलाई त्यो फुल्ली यो फ्रम बेसिक टु कम्प्लेक्स चाहिँ हामीले जान्न मन छ भने यसको लागि मैले छुट्टै भिडियोहरू बनाउने छु है। छुट्टै भिडियोमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, किनभने मोडुलर प्रोग्रामिङमा सबै कुराहरू समेटेर अब यसैमा बनायो भने एकदम लेन्दी पनि हुन्छ भिडियो होइन। र यदि तपाईँहरूलाई केही समस्या छ भने कृपया तल कमेन्ट गर्नुहोला। र यदि तपाईँलाई यो भिडियोले केही सहयोग गरेको छ, त्यस्तो हजुरलाई त्यस्तो छ भने कृपया लाइक गरेर मलाई हौसला प्रदान गरिदिनु होला। म नयाँ नयाँ भिडियोहरू तपाईँहरूको लागि यसरी नै प्रस्तुत गर्नेछु। र अर्को हामी पार्ट 10मा चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब अहिलेसम्म पढेको कुराहरूलाई समराइज अथवा सबैलाई हामीले समेटेर के गर्छौँ भन्दाखेरि एउटा क्यालकुलेटर प्रोग्राम चाहिँ बनाउने कोसिस गर्दछौँ। हामी त्यो क्यालकुलेटर प्रोग्राम बनाउँछौँ है। कृपया भिडियो हेर्दै गर्नुहोला। हस् त, धन्यवाद। Thanks for watching.